साथीहरु, तपाईहरुको स्वागत छ मेरो युट्युब च्यानल एकेटेक नेपालमा। साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईहरुको पनि राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन कसरी हेर्ने र कसरी मोबाइलमा डाउनलोड गर्ने। यदि साथीहरु तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन हेर्नको लागि अनि मोबाइलमा डाउनलोड गर्नको लागि पनि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नु, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज यो भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि तपाईहरुको राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन कसरी हेर्ने र कसरी मोबाइलमा डाउनलोड गर्ने। ल साथीहरु, अब लागौँ भिडियोतर्फ। साथीहरु, तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेर्नको लागि अनि मोबाइलमा डाउनलोड गर्नको लागि पनि के गर्नु होला? साथीहरु, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। तपाईहरुको राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेर्नको लागि अनि मोबाइलमा डाउनलोड गर्नको लागि पनि क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु, तपाईहरुले के गर्नु होला? साथीहरु, तपाईहरुले यता हेर्नुहोस्, माथि सर्चको अप्सन छ नि, यता सर्चको अप्सनमा क्लिक गर्नु होला। सर्चको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले यता के टाइप गर्नु होला? म जुन टाइप गरिरहेको छु नि त्यो तपाईहरुले पनि टाइप गर्नु होला आफ्नो मोबाइल फोनमा। साथीहरु, तपाईहरुले यता टाइप गर्नु होला find your national ID card। म यता टाइप गरिरहेको छु, तपाईहरुले पनि टाइप गर्नु होला। Find your national ID card type गरेर अनि तपाईहरुले के गर्नु होला, सर्च गरिदिनु होला। सर्च गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले के गर्नु होला, आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई डेस्कटप साइडमा ओपन गर्नु होला। डेस्कटप साइडमा ओपन गर्नको लागि के गर्नु होला साथीहरु, तपाईहरुले यता थ्री डटको अप्सन छ नि, यता थ्री डटको अप्सनमा क्लिक गर्नु होला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुले के गर्नु होला, यता डेस्कटप साइड भन्ने अप्सन छ नि, यता डेस्कटप साइड भन्ने अप्सनमा टिक लगाइदिनु होला। डेस्कटप साइड भन्ने अप्सनमा टिक लगाइदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको क्रोम ब्राउजर चाहिँ डेस्कटप साइडमा ओपन भइहाल्छ। डेस्कटप साइडमा क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि के गर्नु होला साथीहरु, तपाईहरुले यता यो पेजलाई अलि जुम गरेर अनि यता माथि आउनु होला। माथि आइसकेपछि साथीहरु, तपाईहरुले के गर्नु होला, यता यो लिङ्कको अप्सन छ नि, यता यो लिङ्कको अप्सनको माथि क्लिक गर्नु होला। यता find your national ID card भन्ने लिङ्क छ नि, यता find your national ID card भन्ने लिङ्कको अप्सनको माथि क्लिक गर्नु होला। क्लिक गरिसकेपछि साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु, तपाईहरुले पनि यताबाट तपाईहरुको चाहिँ राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेर्न सक्नुहुनेछ। साथीहरु, तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेर्नको लागि के गर्नु होला, साथीहरु तपाईहरुले यो पेजलाई अलि जुम गरेर अनि यता आउनु होला। यता आइसकेपछि साथीहरु, तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेर्नको लागि के गर्नु होला, साथीहरु तपाईहरुले यता चाहिँ आफ्नो फुल नेम दिनु होला नेपालीमा। अनि साथीहरु, तपाईहरुले चाहिँ आफ्नो अंग्रेजीमा फुल नेम दिनको लागि चाहनुहुन्छ भने तपाईहरुले के गर्नु, यता फुल नेम भन्ने अप्सन छ नि, यता चाहिँ इङ्ग्लिसमा फुल नेम आफ्नो दिनु होला। अनि साथीहरु, तपाईहरुले चाहिँ आफ्नो नेपालीमा फुल नेम दिनको लागि चाहनुहुन्छ भने तपाईहरुले यता चाहिँ आफ्नो नेपालीमा फुल नेम दिनु होला। दिइसकेपछि साथीहरु, तपाईहरुले के गर्नु होला, यता आफ्नो डेट अफ बर्थ दिनु होला। साथीहरु, तपाईहरुको चाहिँ जन्म मिति कति हो त्यो यता दिनु होला। जन्म मिति राखिसकेपछि साथीहरु, तपाईहरुले के गर्नु होला, यता चाहिँ आफ्नो नागरिकता कुन डेटमा बनेको छ तपाईहरुको त्यो नागरिकताको डेट यता दिनु होला। साथीहरु, तपाईहरुको चाहिँ जुन सालमा नागरिकता बनेको छ नि त्यो डेट यता दिनु होला। साथीहरु, तपाईहरुले पनि आफ्नो नागरिकता बनेको डेट यता दिनु होला। दिइसकेपछि साथीहरु, तपाईहरुले के गर्नु होला, यता यो अप्सन छ नि, यता यो अप्सनमा तपाईहरुले यो क्याप्चा छ नि, यो एक क्याप्चालाई तपाईहरुले यता टाइप गर्नु होला। तपाईहरुले यता हेर्नुहोस्, तल यो जुन लेखेको छ नि त्योलाई यता माथि लेख्नु होला। यो अप्सनमा तपाईहरुले यता तल लेखेको क्याप्चालाई यता माथि लेख्नु होला। यदि तपाईहरुको चाहिँ लेख्न आउँदैन भने साथीहरु, तपाईहरुले के गर्नु, यता यो अप्सन छ नि, यता यो अप्सनमा क्लिक गरेर अनि चाहिँ यो क्याप्चालाई चेन्ज गर्नु होला। चेन्ज गरेर अनि तपाईहरुले जुन क्याप्चालाई लेख्नको लागि चाहनुहुन्छ नि त्यो क्याप्चालाई यता लेख्नु होला। लेखिसकेपछि साथीहरु, तपाईहरुले के गर्नु होला, यता सर्चको अप्सन छ नि, यता सर्चको अप्सनमा क्लिक गर्नु होला। सर्चको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेराउने गर्छ। साथीहरु, मेरो मोबाइल फोनमा चाहिँ हेराइरहेको छैन, म चाहिँ यता केही दिएको छैन त्यसैले यता हेराइरहेको छैन। साथीहरु, तपाईहरुले यता चाहिँ आफ्नो सबै डकुमेन्ट राख्नुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेराउँछ। साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि पक्कै नै हेराउँछ। साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि यता हेराउँदाखेरि के गर्नु होला, यताको चाहिँ एउटा स्क्रिनसट लिइहाल्नु होला मोबाइलमा। साथीहरु, तपाईहरुले यताको एउटा चाहिँ स्क्रिनसट लिइहाल्नुहुन्छ भने साथीहरु, तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ राष्ट्रिय परिचय पत्रको चाहिँ एउटा स्क्रिनसट मोबाइलमा सेभ भइहाल्छ। साथीहरु, तपाईहरुले पनि यस्तो तरिकाले नै आफ्नो राष्ट्रिय परिचय पत्र हेर्नुहोला बन्यो कि बनेन। अब साथीहरु, म गइरहेको छु यताबाट ब्याक। साथीहरु, तपाईहरुले पनि आफ्नो राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेरिसकेपछि के गर्नु होला, यताबाट ब्याक जानुहोला। अब साथीहरु, म गइरहेको छु क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक। साथीहरु, तपाईहरुले पनि आफ्नो क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक जानुहोला। क्रोम ब्राउजर एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु, मलाई विश्वास छ तपाईहरुले हेरेर नि आफ्नो मोबाइल फोनमा राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेर्नको लागि सिकिसकेको होला अनि मोबाइलमा डाउनलोड गर्नको लागि पनि सिकिसकेको होला। साथीहरु, तपाईहरुले हेरेर नि आफ्नो मोबाइल फोनमा राष्ट्रिय परिचय पत्र बन्यो कि बनेन त्यो हेर्नको लागि अनि मोबाइलमा डाउनलोड गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने यो भिडियोपट्टि जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको लागि यति नै थियो, बाई।